Otish.com. Learn anywhere, anytime.
Okay, सम्पूर्ण साथीहरूलाई पुनः नमस्कार। साथीहरू, हामी सेट 5 को खण्ड गमा छौँ अहिले। हामीले योभन्दा अगाडि खण्ड ख, खण्ड क र ख सकायौँ र खण्ड गमा अब हामी यो खण्ड गका बारेमा छलफल गर्छौँ र खण्ड गमा हामीसँग 5वटा क्वेसन छन्। हामीसँग सबभन्दा पहिले हामी क्वेसन नम्बर 13 मा जान्छौँ। कुनमा त? हामी क्वेसन नम्बर सबभन्दा पहिले कुनमा त भन्दा 13। सबभन्दा पहिले क्वेसन नम्बर 13 छ, हेरौँ के रहेछ। क्वेसन नम्बर 13 ले के भन्छ भने साथी हो, सरस्वती हेरौँ, तपाईँहरूले बुझ्दै गर्नुहोस्, त्यहाँ हेर्दै गर्नुहोस्। सुशासनका आयामहरू लेखी ल हेर्नुहोस्। आयाम आए के लेख्नु पर्दो रहेछ भन्ने कुरा। सुशासनका आयामहरू लेखी सुशासनका लागि राज्यले गरेको प्रबन्ध। हामीले यहाँ के लेख्छौँ त भन्दा प्रश्न नम्बर 13 को उत्तर लेख्छौँ, यहाँसम्म दुई मात्रै छैन। अनि हामी सुशासनको बारेमा परिचय लेख्छौँ र अनि हामी यहाँ के गर्छौँ त भन्दा सुशासनको बारेमा यसरी परिचय लेख्छौँ, त्यति मात्र लेख्छौँ। अनि सुशासनका आयाम भनेको छ, सुशासनका आयामहरू भनेर लेख्छौँ। अनि त्यसपछि सुशासनका आयाम कति नम्बरको छ? जम्मा 2 नम्बरको भएको कारणले गर्दा यसलाई हामी सुशासनका आयाम बुदागत रूपमा एउटा आयाम, दुईवटा आयाम, तिनवटा आयाम, चारवटा आयाम, पाँचवटा आयाम, छवटा, सातवटा, आठवटा यति मात्र लेख्छौँ। र सुशासनका लागि राज्यले गरेको व्यवस्था भनेको छ। सुशासनका लागि राज्यले गरेको प्रबन्ध भन्ने सुशासनका लागि राज्यले विभिन्न किसिमका नीतिगत, कानुनी तथा कार्यक्रमगत प्रबन्ध गरेको छ, जुन निम्न छ। सबभन्दा पहिले हामी नीतिगत तथा कानुनी प्रबन्ध भनेर लेख्छौँ। एउटा बुँदा, दुईवटा बुँदा, तिनवटा बुँदा, चारवटा बुँदा, पाँचवटा बुँदा। त्यसपछि आएर हामी संस्थागत प्रबन्ध भनेर लेख्छौँ। अनि एउटा बुँदा, दुईवटा बुँदा, तिनवटा बुँदा, चारवटा बुँदा र पाँचवटा बुँदा। र हामी कार्यक्रमगत प्रबन्ध लेख्छौँ। यहाँ कार्यक्रमगत प्रबन्ध भनेर लेख्छौँ र कार्यक्रमगत प्रबन्धमा एउटा बुँदा, दुईवटा बुँदा, तिनवटा बुँदा, चारवटा बुँदा, पाँचवटा बुँदा। यो किन एक पेजभन्दा बढीको? यो एक पेजभन्दा बढी किन गयो त भन्दा यो चाहिँ सामान्यतः धर्सै धर्सा जस्तो ठाडो भयो, त्यो कारणले गर्दा, राइट हो। यति लेखिसकेपछि त्यसपछि आएर हामी के गर्छौँ त भन्दा अन्तिममा हामी कन्क्लुजन गर्छौँ। ताकि यो हेर्नुहोस् त, यो क्वेसन हाम्रो एक पेजभन्दा बढीको कारण के त भन्दा हाम्रो चाहिँ सानसाना बुँदा थियो तर चाहिँ ठाडो तरिकाले आएको थियो। अब के हो त सुशासन भनेको के हो? नागरिकलाई केन्द्रबिन्दुमा राखी सञ्चालन गरेको व्यवस्थित, आधुनिक र मर्यादित शासन व्यवस्था नै सुशासन हो। सक्यो। सुशासनका आयाम सामाजिक आयाम, आर्थिक आयाम, राजनीतिक आयाम, वातावरणीय आयाम, विकासात्मक आयाम, पूर्वाधार विकास सम्बन्धी आयाम, स्रोत साधनगत आयाम, व्यवस्थापकीय आयाम, कानुनी आयाम, सक्यो। अन्य आयाम सक्यो होइन। सुशासनका लागि राज्यले गरेका प्रबन्ध भनेको छ नि, सुशासनका लागि राज्यले विभिन्न किसिमका नीतिगत, संस्थागत तथा कार्यक्रमगत प्रबन्ध गरेको छ, जुन निम्न छ। नीतिगतमा सुशासन ऐन 2064 निर्माण, नेपालको वर्तमान संविधान निर्माण तथा कार्यान्वयन, सूचनाको हक सम्बन्धी ऐन 2064, भ्रष्टाचार निवारण ऐन 2059, स्थानीय सरकार सञ्चालन ऐन 2074 र अन्य विभिन्न ऐन नियम कानुनको प्रबन्ध। संस्थागत व्यवस्थामा के भनेको छ भन्दा सुशासनका लागि सङ्घीय संसद तथा संसदीय समितिको प्रबन्ध, मन्त्री परिषदको निर्माण, संवैधानिक अङ्ग तथा निकायहरू, विभिन्न किसिमका मिडिया सञ्जालहरू, नागरिक समाजहरू र राज्यका केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारका विभिन्न कार्यालयहरू। अनि कार्यक्रममा के हुन सक्छ? सार्वजनिक सुनवाई सम्बन्धी कार्यक्रम, हेलो सरकार सम्बन्धी कार्यक्रम, मुस्कान सहितको सेवा कार्यक्रम, उजुरी पेटीका कार्यक्रम, सहभागितामूलक कार्यशैलीको कार्यक्रम, उचित दण्ड पुरस्कार प्रणाली कार्यक्रम। कन्क्लुजन के हो भने सुशासन एक बहुआयामको विषय हो। सुशासनका लागि राज्यले गरेका नीतिगत, संस्थागत र कार्यक्रमगत प्रबन्धको सही र उचित प्रबन्ध गर्न सकेको खण्डमा नागरिक सन्तुष्टि कायम गर्न मद्दत पुग्दछ। बस यति कुरा जान्यो भने यो क्वेसन नम्बर 13 योभन्दा बढी जान्नु पर्दैन। म क्वेसन नम्बर 14 हेर्नुहोस् तपाईँहरू, के छ क्वेसन नम्बर 14? क्वेसन नम्बर 14लाई हेरौँ। क्वेसन नम्बर 14ले के भन्छ भने यो क्वेसन नम्बर 13 यसैमा अडाएको भयो भने हुन्थ्यो, तर यसैमा नअडेको होइन, किनभने अब त्यो ठाडो तरिकाको भयो नि त, उता यतासम्म गएको थिएन। नीतिगत भनेको छ अब यतिदेखि यतिसम्म भयो नि त, त्यो कारणले गर्दा। ओके, 14 के भन्छ भने सूचनाको हकका पूर्व शर्तहरू लेखी यसको महत्त्व लेख। ल हेर्नुहोस्, क्वेसन नम्बर 14ले के भन्छ त? क्वेसन नम्बर 14ले के भन्छ? सूचनाको हकको पूर्व शर्त। यहाँ चाहिँ हामी के लेख्छौँ त भन्दा प्रश्न नम्बर के, यसलाई मैले फेरि एकछिन अलिक ठुलो बनाउँछु। हो, सूचनाको हकका पूर्व शर्त, सूचनाको हकका पूर्व शर्तहरू लेख यसको महत्त्व लेख भनेको छ नि। हेरी हामी के लेख्छौँ त भन्दा प्रश्न नम्बर 14को उत्तर लेख्छौँ। अनि सूचनाको हक भनेर चाहिँ के लेख्छौँ? परिचय लेख्छौँ। कति लेख्छौँ त भन्दा एउटा प्याराग्राफ मात्र लेख्छौँ यति। अनि सूचनाको हकका पूर्व शर्तहरू भनेर लेख्छौँ होइन। सूचनाको हकका के लेख्छौँ त? पूर्व शर्त लेख्छौँ। अनि के छ त भन्दा एउटा पूर्व शर्त, दुईवटा पूर्व शर्त, तिनवटा पूर्व शर्त, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11वटा, 12वटा। यो सूचनाको हकको पूर्व शर्त हो भने अनि यसको महत्त्व भनेको छ। त्यसपछि सूचनाको हकको के त महत्त्व भन्ने बुँदागत रूपमा चाहिँ महत्त्व कति त जान्नुहोस्। यो 2.3 हो नि त होइन। 2.3 भएको कारणले गर्दा, 2.3 भएको कारणले गर्दा के भयो त? माथि थोरै तल, अन्तिममा के त भन्दा जान्नुहोस्। बास यति लेख्नुभयो भने ढाँचा यो भयो। अब सूचनाको हक के हो? सार्वजनिक सरोकारसँग सम्बन्धित विषयका सूचनाहरू नागरिकले हेर्न, जान्न, बुझ्न र माग्न पाउने हक अधिकारलाई नै सूचनाको हकका नामले चिनिन्छ। सूचनाको हकका पूर्व शर्त ल हेर्नुहोस् के हुनसक्छ? उदार लोकतन्त्र, सबल नेतृत्व, पारदर्शी कार्यशैली, कानुनी शासन, मानव अधिकार, समावेशीकरण, समावेशी तथा सन्तुलित राज्य प्रणाली, विकेन्द्रित कार्यप्रणाली, जनताप्रति उदार सरकार, उपलब्ध स्रोत साधन, सबल संस्थागत संयन्त्र, उच्चतम प्रविधि, नागरिक शिक्षा र चेतना, राज्यका विभिन्न प्रबन्ध हो। यी तत्त्व पनि महत्त्व त लेख्न सकिन्छ। नागरिकको हक अधिकारलाई सुनिश्चित गर्न, सार्वजनिक सरोकारका विषयमा हुने अनियमितता र ढिलासुस्ती रोक्न, राज्यको नागरिकप्रतिको दायित्व पुरा गर्न, नागरिकको हक अधिकार र मौलिक हकको सुप्रबन्ध गर्न, विभिन्न किसिमका ज्ञान तथा सिप अभिवृद्धि गर्न, खराब कार्यशैलीको समयमै निराकरण गर्न, व्यक्तिवादी सोचको अन्त्य गर्न, सार्वजनिक उत्तरदायित्व वहन गर्न आदि। कन्क्लुजन, सूचनाका हकका पूर्व शर्तहरूको उचित प्रबन्ध गर्न सकेको खण्डमा र सूचनाको हकले आफ्नो औचित्यता पुष्टि गर्न सकेको खण्डमा नागरिक सन्तुष्टि कायम गर्न र पारदर्शिता कायम गर्न समेत मद्दत पुग्दछ। बास। अर्को के भन्छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सदस्य भन्दाले के भन्छ? ल हेर्नुहोस्, भेरी सिम्पल। के भन्छ यसले? स्थानीय सरकार सञ्चालन ऐन, यहाँ हामी के लेख्छौँ त भन्दा प्रश्न नम्बर कति त? प्रश्न नम्बर कति हो हाम्रो? 15। प्रश्न नम्बर 15। यहाँ के भन्छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सदस्य भन्दाले के बुझिन्छ भनेको छ। सबभन्दा पहिले हेर है, यसलाई चाहिँ अहिले सिधा लेखेँ मैले, यहाँ अलिकति बाङ्गो भयो। माथि टपमा राम्ररी प्रश्न नम्बर कति? 15 को उत्तर। अनि यहाँ स्थानीय सरकार सञ्चालन ऐन भनेको छ नि, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सदस्य भनेको छ नि। सबभन्दा पहिले स्थानीय सरकार सञ्चालन ऐनको परिचय लेख्ने, यति लेख्ने, अनि त्यसपछि आएर सदस्यको परिचय भनेर लेख्ने, अनि त्यसपछि आएर सदस्यको परिचय के छ ल हेर्नुहोस्, एउटा बुँदा। अब बुँदा कति छन् सदस्यका लागि? बुँदा कति छन्? तिनवटा बुँदा छन् भने ल हेर्नुहोस्, दोस्रो बुँदा, तिनवटा बुँदा। ल कानुनमा यति नै छ, कानुनमा यति छ, त्योभन्दा बढी जाँदैन। यो कानुनको कुरा, यसमा जतिको त्यति आउँछ नम्बर। ल हेर्नुहोस् के भन्छ सदस्य, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सदस्य भन्दाले के बुझिन्छ भनेको छ। प्रश्न नम्बर 15 को उत्तर यहाँ। अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिचय भनेको के हो त भन्दा स्थानीय सरकारलाई सबलीकरण तथा सक्षम र व्यवस्थित बनाउनका लागि सङ्घीय सरकारले निर्माण गरेको ऐन नै स्थानीय सरकार सञ्चालन ऐन 2074 हो। अनि सदस्य भन्दाले यहाँ लेख्ने, स्थानीय सरकार सदस्य भन्दाले यहाँ के हो? सदस्यको परिचय। सदस्यको परिचय भेरी सिम्पल तरिकाले छ। सदस्यको परिचय के भनेको छ भने तिनवटा बुँदा, त्यसले एकदम सजिलो भनेको छ। गाउँपालिकाको सम्बन्धमा गाउँसभा वा गाउँ कार्यपालिकाको सदस्य सम्झाउनुपर्छ। सो शब्दले गाउँसभा वा गाउँ कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र वडा समितिको सदस्य समेतलाई जनाउन एउटा बुँदा छ। नगरपालिकाको सम्बन्धमा नगरसभा वा नगर कार्यपालिकाको प्रमुख, उपप्रमुख सम्झाउनुपर्छ। सो शब्दले नगरसभा र नगर कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र वडा समितिको सदस्यलाई जनाउने समेत जनाउनेछ। अनि तेस्रोमा चाहिँ जिल्ला सभाको सम्बन्धमा जिल्ला सभाको सम्बन्धमा जिल्ला सभा तथा जिल्ला समन्वय समितिको सदस्य सम्झाउनुपर्छ। सो शब्दले जिल्ला सभाको प्रमुख, उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखलाई समेत जनाउनेछ भनेर चाहिँ प्रष्ट ढङ्गले चाहिँ यो हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिचय खण्डको दफा 2 को परिचय खण्डको पमा यस सम्बन्धी व्यवस्था गरेको छ। यति जस्ता त्यस्तै लेख्नुभयो भने 5 नम्बर पाउँछ। ल हेर्नुहोस्, यसमा चाहिँ नम्बर कति पाइन्छ भन्दा ठ्याक्कै 5 नम्बर हो, ठ्याक्कै 5 नम्बर हो, किनभने यसमा काट्न पाइन्न। अलिकति तपाईँले भाषा शैली बिगार्नुभयो भने पनि 4.5 दिन्छ, 4.5 दिन्छ, नत्र जस्ताका त्यस्तै लेख्नुभयो भने 5 को 5 नम्बर। राइट, यो कुरा बुझ्नुभयो। अब क्वेसन नम्बर 16 हेरौँ, के छ क्वेसन नम्बर 16? क्वेसन नम्बर 16 हेर्दै गरौँ। क्वेसन नम्बर 16 पनि कानुन प्रकृतिको क्वेसन छ साथी। यहाँ क्वेसन नम्बर 16 लेखेँ मैले। क्वेसन नम्बर 16 के छ भने हेरौँ त। सार्वजनिक निकायले भन्छ, के भन्छ यसले? सार्वजनिक के त निकायले, सार्वजनिक निकायले सूचीकृत गरी प्रकाशन गर्नुपर्ने सूचना भनी सूचनाको हक सम्बन्धी ऐनले व्यवस्था गरेका सूचनाहरू के के हुन् हो। यो के भन्छ भने यो कसरी बुझ्नुहोस् भने साथी, यो चाहिँ प्रश्न नम्बर 16 को उत्तर ठिक छ। अनि यहाँ ब्याकग्राउन्ड केही लेख्नु पर्दैन। सार्वजनिक निकायले सूचीकृत गरी प्रकाशन गर्नुपर्ने भनी तोकिएका सूचनाहरू, सार्वजनिक निकायले सूचीकृत गरी प्रकाशन गर्नुपर्ने भनी तोकेका सूचनाहरू भनी पनि हुन्छ। अर्थात् सूचनाको हक सम्बन्धी ऐन 2064 सूचीकृत गरी प्रकाशन गर्नुपर्ने सूचनाहरू भनेर लेख्न सकिन्छ। अनि तपाईँले ती सूचनाहरू गुटुङ गुटुङ तरिकाले लेख्न पाउनुपर्छ। यहाँ के छ त भन्दा क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ कतिवटा यति छन्, यतिवटा छन्। यी सूचनाहरू चाहिँ एकदम प्रष्ट ढङ्गले जान्नुपर्छ। यसमा चाहिँ के भनेका छन् भने साथी, निकायको स्वरूप र प्रकृति भनेको छ, अनि निकायको काम कर्तव्य अधिकार भनेको छ, निकायमा रहने कर्मचारीको सङ्ख्या कार्यविवरण भनेको छ, निकायबाट प्रदान गरिने सेवा भनेको छ, सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार अधिकारी भनेको छ, सेवा प्राप्त गर्न लाग्ने दस्तुर अवधि भनेको छ, निर्णय गर्ने प्रक्रिया र अधिकारी भनेको छ, निर्णय पर उजुरी सुन्ने अधिकारी भनेको छ, सम्पादन गरेको कामको विवरण भनेको छ, सूचना अधिकारीको प्रमुख काम कर्तव्य नाम पद भनेको छ, ऐन नियम विनियम वा निर्देशनको सूची भनेको छ, आम्दानी खर्च तथा आर्थिक कारोबार सम्बन्धी अद्यावधिक विवरण भनेको छ, तोकी बमोजिमका अन्य काम भनेको छ। यी यावत कुरा यावत विषयवस्तुहरू के भनेका छन् भन्दा यो राख्नुपर्छ भनेको छ। यति मात्र हो, योभन्दा बढी चाहिँदैन। हामीले यति मात्र जान्यौँ भने यसैको आधारमा तपाईँले 5 का 5 नम्बर पाउनुहुन्छ, ताकि यसमा काट्ने भन्ने कुरा कहीँ पनि हुँदैन, किनकि यो कानुनको कुरामा नो ब्याकग्राउन्ड नो कन्क्लुजन केही चाहिँदैन। मैले अघिल्लोमा यहाँ चाहिँ ब्याकग्राउन्ड लेखेको थिएँ, यो पनि चाहिएन खास। तपाईँले यसलाई केही लेख्नु पर्दैन, यत्रो लेख्नु पर्दैन थियो नत्र। अघि पनि यो के हो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सदस्य भन्नाले देखाएको व्यक्तिलाई बुझिन्छ भन्ने यहाँ लेख्ने अन्त लयो। यो स्थानीय सरकार सञ्चालन ऐनको परिचय लेख्न उपयुक्त हुँदैन, नलेख्ने, लेखे बिग्रन्न, तर चाहिँ यहाँ तपाईँले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सदस्य भन्नाले देखाएको व्यक्तिलाई बुझिन्छ भन्ने यहाँ तिनवटा बुँदा, राइट। ल हेर्नुहोस्, यति कुरा जान्नुभयो भने आनन्द ढङ्गले हुन्छ।